घर में आ रहा था।
गाड़ी के साइड में ये पूरा वो कर रहा था।
क्या?
मेरे गाड़ी में आके, गाड़ी तो बाहर है ना, ऐसे आके पूरा उधर उधर क्या निकाले, इधर उधर कर रहा था, फिर इधर देख रहा था, इधर उधर।
हाँ।
मैंने समझ गया इसी एक्सन से।
ओए।
और तो गाड़ी में चढ़ पूरा त्यो यस्तो यस्तो गरिरहेको सिसा पूरा।
ओए।
यता आइज त, छिटो आइज त। चोर पुरा चोर लाग्यो। म क्यामेरा हेरिरहेको माथि, म 2 मिनट चाहिँ हेरेँ क्या, यहाँदेखि उहाँ गयो, फेरि फोर्टी जस्तो गऱ्यो, पछि गएर उता गाडीमा गएर पुरा त्यो त ऊ मौका खोजिरहेको। अझ मेरो मुख अहिले यो फालेको हेर्नु त्यहाँ।
ओए। ये। ओ।
गाइस नमस्कार सबैजनालाई। कस्तो यार, हामी त एलिजेको लाइभ हेरेर बसिरहेको थियौँ होइन, अनि उनीहरूको घरमा त त्यो के अरे तल गेट, त्यो मूल छिर्ने मेन गेटबाट भित्र छिरेर होइन, अनि त्यहाँबाट यता गाडी पार्किङ गरेको ठाउँमा चाहिँ चोर छिरेर पुरा त्यो ढोकाहरू गाडीको खोल्न खोज्दै रहेछ। अनि त्यो पछाडि के के अब त्यो हेर्दै थियो अरे, अनि यता मूल ढोका हेर्दै थियो अरे क्या, अनि यता मूल ढोकामा छिर्न खोज्दै रहेछ। अनि आयुष भाइ माथि बसिरहेको, एलिजे त लाइभमा थियो, हामी हेरिरहेको थियौँ। अनि उनीहरूको त त्यही अगाडि क्यामेरा छ, अनि आयुष भाइले त्यो क्यामेरामा ठ्याक्कै पत्ता लगाएको रहेछ। अनि त्यहाँबाट तल जाँदा त पुरै भागेको क्या, त्यो के सामान लिएको रहेछ, फुत्तै फालेर भागेको। अनि आयुष भाइले त्यो लौरो लिएर गएर चाहिँ कराएपछि अनि त्यो बरुको, अनि त्यहाँबाट मान्छेहरू भेला भए यताउतिका। अनि अब पुलिस केस के हुन्छ होइन, अनि के के भएको थियो यहाँ हेर्नु है त ल, मैले यहाँ भिडियो हालिदिएको छु।
अब ठुलो भन्दैन, हात्ती ठुलो भन्दैमा त्यो क्यामेराकै सबै खान्छ र सानो चिटीले पनि त उसलाई हात्तीले कति उ गरिराखेकै हुन्छ नि।
र हामीसँग हुनुहुन्छ समाजसेवी र कलाकार पनि हुनुहुन्छ, खलनायक हुनुहुन्छ, विशेष गरी दीपक कोइराला हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, ठिक छ।
सन्चै हुनुहुन्छ? सिनेमाहरू कति गरिराख्नु भएको छ हिजो आज?
हिजो आज चाहिँ अलिकति छैन मेरो त, अहिले चाहिँ अलिक ब्रेक जस्तै भइरहेको छ, किनभने अब अहिले आफ्नै घरेसी कामले गर्दाखेरि अलि म अलिकति यो लाइनमा अलिकति पछाडि छु। अलि योभन्दा अलिकति अगाडि, अलिकति एक महिना अगाडि चाहिँ हाम्रो सुनिल थापा दाइ चाहिँ एउटा चाहिँ म्युजिक भिडियो मेरी कोमको जस्तै उहाँ चाहिँ जज हुनुहुन्थ्यो, म चाहिँ बक्सिङको एउटा चाहिँ हाम्रो एउटा लन्डनमा बस्ने भाइले चाहिँ बनाएको थियो, त्यसमा चाहिँ खेलेको थिएँ। त्यसपछि चाहिँ अहिले खासै कुरा मात्रै भइरहेछ, धेरै ठाउँको कुराहरू चाहिँ भइरहेछ। अब काहीँ सिग्नेचर पनि गरेको, एग्रिमेन्ट पनि काहीँ भएको छैन र अस्ति अहिले कुरा मात्रै धेरै भइरहेछ।
ए अब जस्तो तपाईँले अहिले भर्खरै सुनिल थापाको नाम लिइहाल्नुभयो होइन, सुनिल दाईको नाम लिइहाल्नुभयो।
कति ठाउँमा चाहिँ आफ्नो हजुर हजुर
सुनिल दाईले अहिले तत्कालै आइसिङ ठकुरी भएको फिल्ममा पनि काम गर्दै हुनुहुँदो रहेछ होइन।
मैले
तपाईँले लामो समयदेखि आइसिङ ठकुरीको विषयमा बोल्दै आउनुभएको थियो टिकटकर होइन, यतिखेर उहाँ सिनेमामा डेब्यू गर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। अनि यो त खुसीको कुरा हो नि एकदमै। एउटा एक नम्बरमा चाहिँ एउटा उहाँले चाहिँ एउटा मुस्लिम केटीसँग वैवाहिक जीवन गाँसेर आउनुभयो एउटा टिकटकको माध्यमबाटै होइन। र आज गर्दा गर्दै एउटा यहाँ सिँढी लेखेपछि कसैको केही लाग्दैन भन्छ नि, हो त्यस्तै हो। अहिले
भनेपछि के आइसिङको निधारमा सिरी नै लेखेको छ त?
अब सिँढी लेखे जस्तै भएन त। अब हामीले हाम्रो सोचाइमा, हाम्रो देखाइमा, हाम्रो बुझाइमा त्यही त भयो नि। यो टिकटक भने चाहिँ एउटा यस्तो भयो कि कतिजना मान्छेहरू चाहिँ आफ्नो यो भित्रको कलाहरूलाई चाहिँ बाहिर प्रस्तुत गर्ने एउटा आफैले आफैलाई कसरी गर्ने पनि एउटा ठाउँ पनि भयो। अब टिकटकमा त कस्तो अहिले एउटा टिकटक आइरहेको छ क्या, तपाईँहरू कोठामा एक्लै हुनुहुन्छ भने यो सर्च गर्नुहोस्, यसो गर्नुहोस्। अब त्यो चाहिँ होइन है फेरि टिकटक, त्यो चाहिँ टिकटक होइन। एउटा अहिलेको परिवेशमा अहिलेको कथावस्तु के छ, के विषयमा, त्यही विषयमा चाहिँ आफूले राम्रो अभिनय गर्न सक्नु पर्यो, आफ्नो राम्रो प्रयास गर्नु भने सबैजना जनताहरूले आफ्नो जुन उहाँको फलोवर्सहरू छन् उहाँहरूले कमेन्ट गरेर लाइक गरेर आज उहाँ हिरो बन्न पाउनु होला। यो नि एउटा ठुलो कुरा हो नि हामीलाई होइन।
मैले कता कता सुनेको दीपक दाई तपाईँ पनि खेल्दै हुनुहुन्छ अरे त्यो सिनेमा भन्ने पो सुन्छु, के हो खास सत्य हो?
खस अहिलेसम्म खै मसँग कुरा आएको छैन। अब पछि अब बाँकी नै छ, समय छ। अब सुनिल दाई पनि हुँदो रहेछ थाहा भए, अब खै के हुन्छ कि त।
दिनेश डिसी लगायतका कलाकारहरू हुनुहुन्छ होइन, दिनेश डिसी भयो, सुनिल थापा।
हजुर सुने।
आइसिङसँग चाहिँ तपाईँले भिलेन खेल्नु भने चाहिँ कसरी खतरा गर्नुहुन्छ होला है दाइ?
करप्पै खानुहुन्छ होला मान्छे, अलिक सानो सानो पनि हुनुहुन्छ उहाँ।
सानो होइन, अब त्यो त कस्तो हुन्छ भने कथावस्तु कस्तो हुन्छ, अब फाइटर डाइरेक्टरले कसरी प्रस्तुत गर्ने हो त्यो उहाँहरूको भर पर्छ। अब ठुलो भन्दैन हात्ती ठुलो भन्दैमा त्यो क्यामेराकै सबै खान्छ र सानो चिटीले पनि त उसलाई हात्तीले कति उ गरिराखेकै हुन्छ नि। अब त्यो त कथा पता परिवेश कस्तो छ, कुन सिनमा कसरी गर्ने भन्ने कुरा त्यो त धेरै हुन्छ। धेरै जस्तो फिल्ममा यत्रो ज्यान भएको मान्छेले चाहिँ कसरी मार्ने भन्ने कुरो चाहिँ उनीहरूलाई नि अप्ठ्यारो हुन्छ कि त्यस्तै हो।
एउटा डायलग सुनाइदिनु दाइ, तपाईँ भिलेन हो मानिलिनुहोस्, तपाईँ भिलेन होइन, आइसिङ ठकुरी चाहिँ हिरो होइन। अब तपाईँले आइसिङ ठकुरीलाई त्यो सिनेमामा कसरी थर्काउनुहुन्छ, एक एउटा जाओस् न दाइ।
एउटा त्यो के उ भन्यो, हेर भाइ त टिकटकबाट आएको, म रियल आएको, तेरो र मेरोमा धेरै अन्तर छ, बुझिस्?
हो कडा दिनुभयो त। आइसिङ ठकुरीले अहिले पछिल्लो समय विवाह गरेर फेरि एकदम भनौँ न एकदम चर्चामा हुनुहुन्छ होइन, पहिलेदेखि नै चर्चामा हुनुहुन्थ्यो उहाँ।
चर्चा हुन्छ। होइन, उहाँ टिकटकबाट चर्चामै आउनुभएको, त्यसमाथि पनि यो मुस्लिमसँग मुस्लिम भएपछि झन् चर्चामा आउनुभयो, त्यसपछि बिहे गर्नुभयो झन् चर्चामा आउनुभयो। मैले अस्ति यही इन्टरभ्यूमा पनि म एउटा घोर्ले छोरा पाएको हेर्न पाऊँ भन्दा भन्दै घोर्ले छोरा भन्दा पनि आज ठुलो उहाँले त पाउनुभयो, फिल्म पाउनुभयो धेरै।
आशीर्वाद लाग्यो दाइको
मेरो चाहिँ आशीर्वाद लाग्यो भाइलाई एकदमै, उहाँलाई मेरो चाहिँ आशीर्वाद लागेको छ भाइलाई।
भनेपछि ठुलै आशीर्वाद लाग्यो। के छ अब तपाईँ भन्नुहुन्थ्यो अस्ति घोरले छोरो पनि पाउनु पर्यो भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो अब भोले छोरा भन्दा पनि अगाडि त फिल्म आउनुभयो भने त त्यही त भन्दैछु त। अनि
दाइ विवाह गरेको पछि घोर्लो छोरो पाउनै पर्ने हो।
अब हाम्रो एउटा छ नि त उखान, ल त अहिले घोरे छोरा पाओस् भनेर बा आमाले त्यो दसैँ टिका लगाइदिने, त्यही त हो नि।
अब एउटा कुरो के आएको छ भने आइसिङ ठकुरीले सम्भवतः होइन दर्शकको चाहना नानुसिंह ठकुरी उहाँको मम्मीलाई पनि सँगै राखे हुन्थ्यो भन्ने कुराहरू पनि छ होइन, यसलाई कसरी हेर्नुहुन्छ यहाँले
हजुर। अब यो कुरा चाहिँ कस्तो भने अब आमा सबैजना परिवार भएको त एकदम राम्रो हो, सबैजनाले आफ्नो एउटा परिवार एउटा ढिक्काबाट बसेको त एकदम राम्रो हो। अब उहाँहरूको बिचको अब आन्तरिक कुरा चाहिँ के हो, अब त्यो चाहिँ आफै बसेर मिलाउनुपर्छ। यो हामीले चाहिँ बसेर यो फेरि ठुलो उहाँहरूको के अरे घरायसी कुरा हामीले बाहिरबाट बोल्न पनि मिल्दैन। त्यो कुरा चाहिँ घरायसी कुरालाई हामीले टपिक उठाउन, तैँले स्वास्नी किन पिटिस, स्वास्नीले पोइ किन पिटिस, त्यो त किन पिटिस भनेको त त्यहाँ टपिक के छ, पहिला पिट्नुपर्ने कारण छ कि त्यो पहिला पहिला त्यो बुझ्नु पऱ्यो।
घराइसी कुराहरूलाई?
त्यो हामीले बोलेको कुरा नै आउँदैन त्यो चाहिँ।
अब कहिलेकाहीँ हेर्नुहुन्छ तपाईँले अहिले हालसाल हेर्नुहुन्छ उहाँको टिकटकहरू कहिलेकाहीँ कस्तो लाग्छ उहाँको टिकटकको कन्टेन्टहरू?
अब म हेर्छु। कन्टेन्ट राम्रो छ उहाँको, त्यो कन्टेन्ट राम्रो उठाएर त अनि आज योसम्म स्टेजमा आइपुग्यो नि। मैले अघि नै भने नि त्यो कन्टेन्ट राम्रो भयो जस्तो भन्छ नि, अब यो सर्च गर्नुहोस्, यो तपाईँ एक्लै हुनुहुन्छ अनि यो यस्तो यति देखाएर बसेका हुन्छन्, अनि तपाईँ यो सर्च गर्नुहोस् एक्लै हुनुहुन्छ कोठामा भनेर त्यो बन्ने, अनि त्यो सर्च उता कहाँ कहाँ के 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 आउने, त्यसरी चाहिँ हिट होइन। यसरी आफ्नो एउटा परिवेश अनुसार आज घटना के छ त्यसलाई बोकेर कथावस्तु बोकेर गयो भने सबैजना दर्शकहरूले उहाँलाई लाइक कमेन्टहरू गरेर आज यो स्टेजसम्म पुर्याइदिनु भयो। त्यही हो।
तपाईँ पनि टिकटकमा खुब सक्रिय हुनुहुन्छ होइन,
म पनि बनाउँछु टिकटक चाहिँ, म पनि बनाउँछु।
कस्तो कस्तो खालको बनाउँछ यहाँले चाहिँ?
मेरो चाहिँ खास भने अब ए कथा अनुसार अहिले अब जस्तो अब हिजो आज नागपञ्चमी थियो, त्यो नागपञ्चमीको बारेमा भने हिजो सोमबार थियो, साउनको सोमबार थियो, त्यो सोमबारकै बारेमा त्यस्तै त्यस्तै त्यही अनुसारको अब त्यही अनुसारको परिवेशको अब मङ्गलबारभरि म प्रायः गणेशको धेरै राख्छु।
आइसिङ ठकुरीले जस्तै तपाईँ पनि टिकटकमा विदेशी कुनै केटीलाई मन पराएर विवाह गर्ने इच्छा गर्नुहुन्छ
त्यो त छैन, उता बाहिरबाट चाहिँ मलाई धेरै नै आएको थियो रिक्वेस्टहरू, फलोवर्सहरू चाहिँ आएको थियो, तर मैले चाहिँ एक्सेप्ट गरेन।
हो? कहिलेकाहीँ लाग्छ होला दाइ मनमा त एक विवाह गर्न पाए हुन्थ्यो।
लाइन छैन, त्यस्तो चाहिँ छैन। आउँछ धेरै धेरै बाहिरबाट आउँछ मलाई, किनभने मलाई यो अलिकति लुकले गर्दाखेरि मलाई विदेशी जस्तो देख्छ, तपाईँ नेपाली हो भनेर सोच्छन् कतिले, नेपालीले नै सोच्छन् होइन। मैले मेरो चाहिँ दिपक कान्छा लेखेको छ, कोइराला छैन कि मेरोमा, अनि त्यसले गर्दाखेरि तपाईँ विदेशी हो कि भन्ने सोच्छन्, तर मैले विदेशबाट पनि आउँछ, धेरैजना आउँछ, तर मैले एक्सेप्ट गर्दैन।
आयुसिंह ठकुरीसँग इच्छै हो दाइ फिल्म खेल्ने हो?
एकचोटि भेटेर फिल्मै खेल्नु भन्ने चाहिँ इच्छा चाहिँ मलाई जाग्यो अब चाहिँ।
आफूले बनाउन पनि सक्नुहुन्छ नि त, तपाईँसँग त छ।
होइन, म यो फिल्म बनाउनुतिर चाहिँ नलागौँ, बरु खेल्नुमै ठिक लाग्छ मलाई।
किन तपाईँसँग छ त दाइ यत्रो धेरै।
होइन, यो अब यो जेको पनि एउटा समय हुन्छ क्या। अब यो लाइनमा यो लाइनमा त लागेको, यो प्रोडक्सनतिर चाहिँ नलागेको हुनाले चाहिँ यसमा चाहिँ अब यो के कसो आइडिया अब आउँछ नै, खेल्ने भन्छ खेल्दै गयो, त्यही ठिक छ, यो खेलातिर लाएर त यो तनाव किन भोग्नु बेकारको।
ल बाउको रोलमा खेल्न इच्छा कि दाइ के छ?
मलाई त हो त्यो बाउको रोलै हो, अरू त के अरू त
बाउको रोलमा एउटा ल आइसिङ ठग्री होइन, आइसिङ ठग्रीलाई चाहिँ तपाईँले सिनेमामा है, फेरि रियालिटी होइन नि फेरि, बाउ बनेर खेल्नु भने छोरा रिसाइरहेको छोरालाई कसरी फकाउनुहुन्छ यहाँले?
मैले
छोरा रिसाइराख्नु भएको छ होइन आइसिङ, र तपाईँले कसरी फकाउनुहुन्छ उहाँलाई?
अब मैले के मैले उसलाई चाहिँ अब हेर भाइ बाबु बाबु भाइ बाबु होइन बाबु, अब हामीले यति दुःख गरेर यसरी कमाएर सम्पत्ति राखेको, त एउटा केटीको लागि भनेर यसरी खर्च गरेर यसरी हिँड्छस्, यसरी त गर्दाखेरि त आज भोलिदेखि तिनीहरूले तँलाई साथ छोड्छन्, तँसँग आज पैसा मात्र भएछ तिनीहरू तेरो पछि हुन्छन्, अब भोलिदेखि त्यसको पछि हुँदैनन्।
भाइ
त्यसैले गर्दाखेरि त यस्तोमा चाहिँ नलाग, त यत्रो ठुलो भइसकिस्, अब बुझ्ने भइसकिस्, अब पनि नबुझे कहिले बुझ्छस् भनेर यसरी थमथम थमथम पारेर होइन, थमथम भनेर यसरी थमथम्याएर
ठाङ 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 पनि हान्ने। दाइ अलिकति कडा जाओस् त एउटा डाइलग फेरि कडा ए टाइपको राज दाइको हुन्छ नि त्यो एग्रेसिभ के एङ्ग्री म्यान, एउटा जाओस् त दाइ क्यामेराको लेन्समै हेरेर। ल
ए अब पहिले डाइरेक्टर
म डाइलग दिन्छु तपाईँलाई है, डाइलग दिन्छु।
ल ल
तिमीहरू कुकुर हो, बाघसँग निहुँ खोज्ने काम नगर है त।
ल,
ल
तिमीहरू कुकुर हौ, बाघसँग निहुँ खोज्ने कहिले पनि नगर।
ल ठिक छ दाइ, समय समातलाई धन्यवाद छ। हस् धन्यवाद।